आज चाहिँ प्रचण्ड कमरेडले चाहिँ कुलमान घिसिङलाई चाहिँ साटिदिनु भएछ। मलाई लागेको थियो उहाँले कहिले साट्नुहुन्छ, कुन दिन चाहिँ आफ्नो असली रूप चाहिँ देखाउनुहुन्छ भन्ने लागेको थियो, आज देखाइदिनु भएछ। टिआरसी भन्ने थाहा छ, सङ्क्रमणकालीन न्याय सम्बन्धीको जुन विधेयक छ, त्यो विधेयकलाई हुबहु पास गर्न खोजिराख्नु भएको थियो उहाँले पहिला। जस्तै यो विधेयक भनेको के हो भनेर नेपाली जनताले बुझ्नुपर्छ यो कुरा। त्यही भएर म अहिले फेसबुक लाइभमा जोडिएको छु। यो सङ्क्रमणकालीन न्याय सम्बन्धीको विधेयक भनेको धेरै पहिला आएको थियो संसदमा। हामी संसद भएको भर्खर भर्खर सुरुवातमा आएको थियो। त्यतिखेर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र मेरो पार्टी स्वयं त्यसमा सरकारमा सामेल हुँदाखेरि मैले त्यसको विरोध गरेको थिएँ त्यतिखेर। अहिले गएर संसदको रेकर्डमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यो भने के हो भनेपछि सङ्क्रमणकालीन न्याय सम्बन्धीको टिआरसीमा एउटा दुईटा चारवटा मुद्दाहरू छन् विशेष गरेर। पहिलो मुद्दा के छ भने जस्तै गैर न्यायिक हत्याहरू गरिए नि जुन युद्धको बेला, तिनीहरूलाई माफी दिने भन्ने छ क्या। सरकार पक्षले गरेको होस् चाहे विरोधी पक्षले गरेको। जस्तै उदाहरणका लागि सरकार पक्षबाट कसलाई हत्या गरियो त्यतिखेर? मैना सुनारलाई हत्या गरियो। त्यतिखेर सरकार काङ्ग्रेसहरूको थियो। मैना सुनारको हत्या गरियो काभ्रेको पाँचखालमा नेपाली सेना सही नेपाली सेनाद्वारा हो, त्यो पनि छुट गर्ने। अनि त्यस्तै मुक्तिनाथ अधिकारी, उदाहरणका लागि मुक्तिनाथ अधिकारी मारिएका, जस्तै लमजुङमा मुक्तिनाथ अधिकारी टिचर थिए, माओवादीले हातखुट्टा बाँधेर काटेर मारेर फालिदिए। अब उनीहरूलाई पनि मुद्दा नलाग्ने बनाउने भनेर यिनीहरूले एउटा नयाँ कानुन ल्याएका छन्। त्यो कानुन पास भएको थिएन। अहिलेको कानुनले के भन्छ, पुरानो कानुनले के भन्छ, मुक्तिनाथ अधिकारी युद्धमा सामेल थिएनन्, उनी न सत्ता सरकार पक्षबाट थिए न उनी विद्रोही पक्षबाट थिए। मैना सुनार जो काभ्रेको पाँचखालमा हुनुहुन्थ्यो उहाँ पनि के हुन्थ्यो, न उहाँ माओवादी पनि होइन, उहाँ सरकार पक्षको मान्छे पनि होइन। दुइटै निहत्या नागरिकहरू मारिए, सरकार पक्षले पनि मार्यो र विद्रोही पक्षले पनि मार्यो है। अनि त्यो मारिसकेपछि त्यो चाहिँ अहिलेको विधान, अहिलेको कानुनमा के भन्छ भने त्यसरी मार्न पाइँदैन। त्यो मार्यो भने हत्याको मुद्दा लाग्छ, ज्यान मार्ने उद्योगमै मुद्दा चल्छ अहिले पनि। जसरी मैना सुनारलाई मार्ने ती नेपाली सेनाका हत्याराहरू हुन्, ती नेपाली सेनाका केही अफिसर र जो जवानहरू हत्यारा हुन्, तिनीहरूलाई पनि मुद्दा चल्छ। र माओवादीले बाँदरमुडेमा जुन बम पड्काएर हजारौँ सयौँ नागरिकहरूलाई हत्या, 43 47 जना, कति 40देखि 45 जनाको त हत्या नै भयो। अनि बाँकी रहेका कति मान्छे मरे, जस्तै उदाहरणका लागि त्यहाँ केही मान्छे घाइते भए जो अहिले पनि जीवन बाँच्न गाह्रो छ, तिनीहरू कुनै सेना प्रहरीहरू थिएनन्। ती मान्छेलाई मार्ने माओवादीलाई पनि कारवाही हुनुपर्छ, अर्थात् सत्ता पक्षबाट सरकार पक्षबाट मैना सुनुवारलाई मार्नेलाई पनि कारवाही हुनुपर्छ भनेर त्यो चाहिँ कानुन पहिलेदेखि नै बनाएको छ, राजाका पालादेखि नै न। त्यसमा मार्न पाइँदैन, त्यसमा अहिले पनि मुद्दा चल्छ। अब यिनीहरूले नयाँ कानुन के ल्याउन लाग्यो भने यी दुइटै हत्या गरेका मान्छेलाई चाहिँ जेल हाल्न नपाउने, उनीहरूलाई चाहिँ मुद्दा चलाउन नपाउने, चाहे मैना सुनारका हत्यारालाई पनि पक्राउ गर्न नपाइने, अनि चाहिँ तपाईँको कसका हत्यारालाई पनि पक्राउ गर्न नपाइने, बाँदरमुडे घटनाका माओवादी बम पड्काउने माओवादीले पनि हत्या गराउन नपाउने, गोर्खा भुजेलका अहिले पनि हाम्रो गङ्गामाया अधिकारीका छोरालाई मार्नेलाई पनि पक्राउ गर्न नपर्ने, एउटा शिक्षक भएका मुक्तिनाथ अधिकारीलाई पनि पक्राउ गर्न नमिल्ने, सत्ता पक्षले पनि निहत्या नागरिकलाई जसरी हत्या गरेका छ जो माओवादी नै भएको छैनन् तिनलाई पनि कारवाही नगर्ने, र जो माओवादीले सरकार पक्षमा सहभागी नभएका जो सर्वसाधारण मान्छे मारे तिनलाई मार्नेलाई पनि कारवाही नगर्ने भनेर अहिले नयाँ कानुन ल्याए। अहिलेसम्म भएको कानुनले के गर्छ भने दुइटैलाई मुद्दा चलाउँछ, जेल हाल्न मिल्छ होइन। त्यो चाहिँ कसले मानेको थिएन भने नेकपा एमाले मानेको थिएन, किनकि एमाले त्यतिखेर सरकारमा थिएन। सरकार पक्षको सरकारमा नेपाली काङ्ग्रेस थियो, स्वयं शेरबहादुर देउवाजी त्यतिखेर प्रधानमन्त्री हुनुभएको थियो पटक पटक। त्यो भएर सत्ता पक्षको जति पनि दोष हुन्छ त्यो चाहिँ शेरबहादुर देउवा काङ्ग्रेस सभापतिलाई लाग्थ्यो। तर माओवादी चाहिँ विद्रोही पक्ष भएको हुनाले त्यतिखेर युद्धमा गएको हुनाले अनि माओवादीलाई चाहिँ के लाग्थ्यो भने विद्रोही पक्षको त्यो मुद्दा लाग्थ्यो। माओवादीका धेरै नेता बाबुराम भट्टराई जस्तो अहिले पूर्व सभामुख अग्नि प्रसाद सापकोटा अहिले पनि मुद्दा फिकेबिराख्नु भएको छ, कृष्णबहादुर महरा, जनार्दन शर्मा, यिनीहरूलाई मुद्दा छ, स्वयं बाबुराम भट्टराईलाई पनि मुद्दा छ यो, किनभने गोर्खाको भुजेलका गङ्गामाया अधिकारीको छोरालाई चितवनमा गोली हानेर मारे हुनाले जो कुनै पनि सर्वसाधारण नागरिक थिए। त्यस्तै नेपाली काङ्ग्रेसका त्यतिखेरका गृहमन्त्रीहरू, त्यतिखेरका प्रधानमन्त्रीहरू र त्यतिखेरका सेनाका केही अधिकारीहरू, यिनीहरूलाई पनि मुद्दा चल्ने मुद्दा छ अहिले पनि अदालतमा। अब यो मुद्दा एमाले चाहिँ त्यतिखेर संलग्नता थिएन, किनभने सरकारमा पनि थिएन, विद्रोही पनि थिएन भने एमाले यो कुरा रोकिराखेको थियो। एमाले लगायत हामी सबैले यसलाई रोकिराखेका थियौँ। तर एमाले अहिले के गर्यो, कुलमान घिसिङलाई हटाउनका लागि चाहिँ प्रचण्डले मान्नु पर्यो। प्रचण्डले मानेर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका सालालाई नियुक्ति गर्नु पर्यो, हितेन्द्र शाक्यलाई।
त्यसको बाधक चाहिँ को भएको थियो? माओवादी भएको थियो। अनि माओवादीले आज के गरे, तिमीहरूको टिआरसी पास गरिदिन्छौँ, हुबहु जस्ताको तस्तै पास गरिदिन्छौँ, तिमीहरूलाई मुद्दा चलाउँदैनौँ होइन, तर तिमीहरूले चाहिँ कुलमान घिसिङलाई चाहिँ हटाएपछि चाहिँ विरोध गर्न पाउँदैनौ, त्यो चाहिँ तिमीहरूले विरोध गर्नु हुँदैन भनेर आज सम्झौता भयो। र त्यसमा चाहिँ सूचक अनुगमन गर्ने भनेर एउटा टिम बनाए। अहिले पनि पत्रिकामा हेर्न सक्नुहुन्छ तपाईँले। त्यसमा टिम के के बनायो भने त्यसमा माओवादीबाट दुईजना मान्छे, खिमलाल देवकोटा माओवादीका पूर्व सभासद पनि हुनुहुन्छ, सायद अहिले पनि सांसद हुनुहुन्छ कि मलाई त्यतिसम्म ज्ञान छैन। खिमलाल देवकोटा उहाँ कानुनविद पनि, कानुन लेखन गर्नुहुन्छ, तर आतङ्कवादी कानुन मात्रै लेख्नुहुन्छ उहाँ, खिमलाल देवकोटाजी। र त्यसै गरी शक्तिबहादुर बस्नेत, माओवादीका शक्तिबहादुर बस्नेत पहिलाका मन्त्रीजी, दुईजना चाहिँ माओवादीको टिमबाट। नेकपा एमालेबाट अग्नि खरेल, महाधिवक्ता भइसकेका मान्छे अग्नि खरेल नेकपा एमालेबाट, र नेपाली काङ्ग्रेसबाट चाहिँ अहिलेका बालवाला गृहमन्त्री रमेश लेखक भएर आज एउटा टिम बनाए यिनीहरूले। भने अब देशलाई के गरे, अनि त्यही भएर एउटा गीत के बन्यो, कमरेड प्रचण्ड साह्रै नै बाटो छन्, टिआरसीसँग कुलमान घिसिङ पो साटेछन् यिनीहरूले, आज साटेर आए। त्यो भावनाले मुद्दै नचल्ने गरेर यसरी देशलाई बर्बादीतिरको बाटोमा लगे र आज नेपाललाई लोडसेडिङ मुक्त गर्ने, नेपालीहरूको मन मनमा भएको यस्तो असल कर्मचारी हामी जुम्लीका लागि, कर्णालीका मान्छेका लागि, सिङ्गो नेपालीका लागि भगवान सर हेर्नुहोस् त्यो मुनि मान्छे। म आज पनि सम्झिन्छु, जुम्लामा बिजुली थिएन, त्यतिखेरका सांसद माओवादीका हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भित्र छिर्नै दिनुभएको थिएन, किनकि उहाँले उल्टाङ पुटाङ काम गर्नुहुन्थ्यो। र म त्यतिखेर अभियन्ता थिएँ, जुम्लामा बिजुली छैन भनेर गइयो, म जसरी पनि बिजुली लिन्छु भन्नुभयो। आज पनि त्यो भिडियो हामीसँग छ, उहाँले भाषणमा पनि बोल्नुभयो, ज्ञानेन्द्रजी आउनुभयो, कर्णालीमा बिजुलीका लागि हामी पहल गर्छौँ भन्नुभयो, हामी छलफल गऱ्यौँ र कर्णालीमा जुम्लामा बिजुली आज मुगुको सम्म पुगेको छ, कालीकोटसम्म पनि बिजुली पुगेको थिएन त्यतिखेर। त्यो बिजुलीलाई राष्ट्रिय प्रसारण लाइन जोड्नु थियो, छलफल गऱ्यौँ, यति सहजका साथ छलफल गरेर कर्णालीलाई बिजुली बाल्नुपर्छ, म पनि दूरदराजको मान्छे भन्नुभयो। उहाँ स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको उहाँ स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेता, पूर्व गृहमन्त्री बुद्धिमान तामाङको ज्वाइँ हुनुहुन्छ कुलमान घिसिङ। र कुलमान घिसिङको उहाँ श्रीमती अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर उपाध्यक्ष हुनुहुन्छ होइन। अब तर एउटा काम गर्ने मान्छे हो कुलमान घिसिङ चाहिँ स्वतन्त्र हुनुहुन्छ, कुनै पार्टीमा हुनुहुन्न। अनि तर त्यसपछि पनि हामीले यस्तो सहकार्य गर्नुभयो, यस्तो छलफल गर्नुभयो होइन। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष बुद्धिमान तामाङको उहाँ आफ्नै ज्वाइँ हुनुहुन्छ र अहिले बुद्धिमान तामाङ हाम्रो सांसद पनि हुनुहुन्छ, पूर्व गृहमन्त्री पनि हो, र उहाँको श्रीमती अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर कमिटीको उपाध्यक्ष हुनुहुन्छ। तर कुलमान घिसिङ चाहिँ स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो, कुनै पार्टीमा हुनुहुन्थेन है। र मैले त्यो कुनै ब्लेम गर्न मिल्दैन, सत्य कुरा बोल्नुपर्छ। अनि त्यसपछि जुम्ला लिँदाखेरि यस्तो राम्रो छलफल गर्नुभयो र अहिले पनि याद छ मलाई, हामीले छलफल गऱ्यौँ, निर्देशकहरू राख्यौँ, सबै राख्यौँ र हाम्रै कार्यकालमा अहिले जुम्लामा राष्ट्रिय प्रसारण लाइन पुग्यो। अहिले गाउँ गाउँमा पोल हाल्दैछौँ। 7 खर्बको बिजुली स्वयं जुम्ला जानुभयो मसँग, जुम्ला गएर हामीले विभिन्न अनुगमन गऱ्यौँ, छलफल गऱ्यौँ र जुम्लाको अहिले पनि 132 केबी लाइनका लागि राष्ट्रिय प्रसारण लाइन 132 केबीका लागि जुम्लाको उमगाडा खोलामा चाहिँ अहिले पनि स्टेसन बनाउने भन्यौँ, झन्डै 7 अर्ब रुपियाँको। र त्यसपछि अनि 132 केबीको त्यो सम्झौता गरेर सकिसकेको छ र अहिले पोल हाल्ने काम जारी छ। र अहिले 33 केबीको राष्ट्रिय प्रसारण लाइन जुम्लाका गाउँ गाउँमा आज बिजुलीका पोलहरू हालिराखेका छौँ र आज मुगुसम्म 33 केबी पुगेको छ। एउटा सब स्टेसन बनाइसकेका छ, अर्को सब स्टेसन बनाउन बाँकी छ। हो यसरी मिलेर काम गरेर दूर दराजलाई पनि बिजुलीले अन्धकारलाई उज्यालो बनाउनुपर्छ भन्नुभएको थियो। र अस्ति मलाई फोन पनि गर्नुभएको थियो, धन्यवाद उहाँलाई फोन अस्ति गर्नुभएको थियो, तपाईँले संसदमा कुरा उठाउनु भयो भनेर। संसदमा सख्त हामीले विरोध गरेका थियौँ। त्यस्तो काम गर्ने मान्छेलाई आज एउटा राजनीतिक मुद्दामा साटफेट गरेर नेपाललाई फेरि अन्धकारको बाटोमा लिने प्रयास भएको छ। मेरा दाजुभाइ हो, राति राति म अहिले लाइभमा आउनुपर्ने कारण केही थिएन। तपाईँको आफ्नो राजनीतिक मुद्दा होला, कोहीले हाम्रो मुद्दा मन पराउनु होला, कसैले हाम्रो मुद्दा मन नपराउनु होला, आफ्नो ठाउँमा छ। तर देशका यस्ता कर्मठ काम गर्ने कर्मचारीहरू अझै चाहिन्छ। पहिलोपटक पनि उहाँलाई हटाउँदाखेरि हामी अभियन्ता थियौँ, तर हामीले सडकमा आन्दोलन गऱ्यौँ, कैयौँ साथीहरू घाइते भए, तर फेरि सरकारले पुनर्नियुक्ति गर्यो। यदि आन्दोलन नभएको भए पुनर्नियुक्ति गर्दैन थियो। अहिले सरकारले स्वयं माओवादीका अध्यक्ष प्रचण्डसँग साटफेट गरेर यो कुरा गरेको छ। अब केही बदमासहरूलाई यो कुरा भरम लाग्छ, गएर अहिले युट्युब हेरे हुन्छ, तिमीहरूले मजाले हेरे हुन्छ। अब एउटा नेपालमा समस्या के छ भने नेताहरूले देशै बेचे पनि सही हो भन्ने मान्छेहरूका कारणले गर्दा नै यो देश अहिले बर्बादमा छ। मैले पनि केही कुरा गलत गरेँ भनेपछि मेरो पनि विरोध गर्नुपर्छ। तर आफ्नो नेता यो किन भइराखेको छ भने स्थानीय तहमा चाहिँ यिनीहरूका कार्यकर्ता छन्, कोही वडा अध्यक्ष छन्, कोही वडा सदस्य छन्, कोहीले ठेक्का पाएका छन्, कोहीले पेन्सन खाएका छन्, कोहीले गाडी चढिराखेका छन्, कोहीले मोटरसाइकल चढिराखेका छन्, कसैले लुट गरेका छन्, कोही सुन तस्करमा छन्। अनि यी मान्छेहरू चाहिँ आएर गलत गलत कुराहरू चाहिँ सत्य कुरा पनि नपच्याएर गलत कुरा गर्छन्। तर सत्य मान्छेहरू को हुन् भने जो कुनै पनि यी नेताहरूको कलो खाँदैनन्, कसैले पनि यी नेताहरूको केही गर्दैनन्, कसैले पनि आफ्नो परिश्रमले खान्छन्, ती मान्छेले बोलेको कुरा सत्य हुन्छ।
तर यी कलो खानेहरूले बोलेको कुरा सत्य हुँदैन है। यो जो कलो खानेहरूले बेला बेला बोलिरहन्छन् नि त, त्यो जस्तो मैले यसो फेसबुक प्रोफाइलभित्र खोजेर हेर्ने हो भने के हुन्छ भने माओवादीको नगर कमिटी अध्यक्ष हुन्छ। आज एकजना हुम्लाको माओवादी केटोले मलाई के भनेछन् भने ए ज्ञानेन्द्र शाही बच्चादेखिको साथी हो मेरो भनेर झुटो मुद्दा फैलाउँछन्। एकजनाले काम गर्नेले म र ज्ञानेन्द्र सँगै सिए पढेको भनेर भन्नसम्म भ्याए। यतिसम्म यिनीहरू झुटो बोल्छन् होइन, यतिसम्म प्रोपागान्डा गर्छन् जब हामीले जीवनमै देखेको हुँदैन हो यो गर्छन्। तर सत्य कुरा यिनीहरूले भनेको केही विश्वास मान्नु हुँदैन, किनभने यिनीहरू बिक्रीमा हुन्। भोलि प्रचण्डले पैसा दिन छोडे, यिनीहरू स्थानीय तहमा चुनावमा पैसा आउन छोड्यो, अलिअलि कमाइ खान छोड्यो, अलिकति तस्करी छोडियो भनेपछि प्रचण्डलाई पनि भोलि गाली गर्नु सुरु गरिहाल्छन् यिनीहरू। यिनीहरूको भरोसा गर्नुपर्ने केही कारण छैन। तर भरोसा कसको गर्नुपर्छ भने जो मान्छे इमान्दारका साथ आफ्नो परिश्रमले खान्छ त्यो मान्छेले केही अलिकति भन्यो भने हामी डराउनुपर्छ, ओहो मैले काहीँ गलत गरेँ कि क्या हो, मैले केही अप्ठ्यारो गरेँ कि क्या हो, किनभने एउटा इमान्दार मान्छेले चाहिँ मेरो विरुद्धमा किन बोल्यो त, कहीँ न कहीँ मैले गलत गरेँ कि भनेर हामीले सोच्ने हो। अब यस्ता यी लुटेराहरूले बोलेमा केही पनि समस्या हुँदैन, किनभने उनीहरू त्यो पेड हुन्, उनीहरू पेड कार्यकर्ता हुन्, पैसा खाएर मालपानी खाएर अब त्यो पछाडि अब आफै आफ्नो ज्यानमा आफै गोली हानेर मरे यिनीहरू प्रचण्डका छोराछोरीलाई यो देशको सर्वसत्तामा पुग्न। आज हेर्दा प्रचण्डको कति परिवार मजाले मोज गरिराखेको छ, तर आज ती तामाङका छोरा, ती दलितका छोरा, ती मेरा जुम्ला हुम्लातिर दुर्गमका गरिबका छोराछोरीहरू आज पनि हेर्नु त कसैको हात छैन, कसैको खुट्टा छैन। बिचरा आज रुकुम सबभन्दा बढी माओवादी प्रभावित क्षेत्र रुकुम हो। आज रुकुमको हिजो एउटा हेर्नुहोस् त, त्यो हेर्ने कथामा एकछिन हेर्नुहोस् त, पैसा तिरेर अमेरिका गए, अमेरिकामा बाँधेर नेपाल पठायो होइन। आज त्यस्तो हालत छ। अहिले पनि तपाईँको जाने हो भने कति घाइते छन्, कति अपाङ्ग छन्। स्वयं प्रचण्डजीको बडीगार्ड अहिले भारतको सिमलामा तपाईँको पासो लगाएर मर्नु पर्यो युद्धकालको होइन। त्यो किनभने त्यस्तो कुरा भइरहन्छ, किनभने त्यो चाहिँ कस्तो भने यदि उनीहरूको बुद्धि भइदिएको भए, सही ठाउँमा भइदिएको भए त यी मान्छेले हामीलाई झुटो कुरा गरिराखेका छन्, हामीले पत्याउनु हुँदैन भन्थे। ती चाहिँ सही मान्छे थिए, एउटा देशको सपना बोकेर लडे, तिनलाई म अहिले पनि सम्मान गर्छु। तर जो अहिले छन् नि यी चाहिँ पैसामा बिक्री भएका हुन्, पैसामा बिक्री भएको कुनै त्यो विश्वास मान्नुपर्ने कुनै कारण छैन, किनभने यिनी पैसा हो। अहिले प्रचण्डले पाल्दासम्म हो हो हो, प्रचण्ड पालेनन् भने भोलिपल्ट दिन यता आइहाल्छन्। फेरि यिनीहरू कस्ता हुन्छन् भनेपछि हिजो राजाको शासन सत्ता हुँदाखेरि राजावादी थिए फेरि यिनीहरू है। अनि बिस्तारै बिस्तारै यी काङ्ग्रेस भए, अनि काङ्ग्रेस भइसकेपछि बिस्तारै फेरि एमाले भए, एमाले पनि टाटपचन आएर अहिले प्रचण्ड भएका छन्। अब प्रचण्डले पनि खान दिएन भने फेरि अन्त गइहाल्छन्, यिनीहरूको केही भरोसा हुँदैन। त्यो भए हुनाले यिनीहरूका कुरामा लाग्नुपर्ने कुनै कारणै छैन। त्यो भए हुनाले अहिले सिधा कुरा चाहिँ के छ भने प्रचण्डले कुलमान घिसिङलाई आज साटे र यसको हामी घोर विरोध गर्छौँ। कुलमान घिसिङलाई हुबहु त्यहाँ जसरी पनि नियुक्ति दिलाउनुपर्छ। हस्, धन्यवाद।
देखिरहेको छौँ देशै आन्दोलित भएको छ। लामो समयदेखि जनताको प्रतिक्रिया थियो, राजा किन बोल्दैनन्, राजा किन बोल्दैनन्। तर यथार्थमा समय आएपछि भिडियोहरू तपाईँहरू हेर्नुहोला, समय आएपछि यो देशको लागि ढुङ्गा पनि बोल्छ भनेर महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारले भन्नुभएको थियो। त्यो यसपल्टको फागुन 6 गते बेलुका उहाँको सम्बोधन आयो, अब मलाई साथ दिनुहोस्, म अब चुप लागेर बस्दिनँ। लगतै 25 गतेको महाराजलाई स्वागत गर्नलाई जुन जनउभार आयो, त्यसपछि दलहरू एकपछि अर्को दल र तिनका नेताहरू राजाप्रति कटाक्ष गर्न थाले। भए नभएको हाम्रो गौरवशाली इतिहासलाई तोडमतोड गरेर बङ्ग्याएर फेरि पनि यो देशलाई बदनाम गराउने खेलमा संसदभित्रै, संसदका यो अहिले संसदीय व्यवस्था जुन छ यसभित्रका नाजायज औलादहरूले संसदभित्रै यो देशको इतिहासलाई बदनाम गराउन थाले। त्यो बदनामीको पात्रमा अगाडि बढ्यो नेकपा एमालेकै एउटा नेता जो उपहारको रूपमा सांसद पाएको थियो। 1947 र 1972 थाहा नभएका यी कुपात्रहरू, यिनीहरूले यो देशको राज संस्था विरुद्ध बदनाम गराएर हिजो पनि नेपाली जनतालाई भुलभुलैयामा पारेका थिए, आज पनि त्यसै गरेर नेपाली जनतालाई भुलभुलैयामा पार्ने प्रयास गर्दैछन्। त्यो पनि राजा वीरेन्द्रले बनाइदिएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा। ध्यान दिनुहोस् है, त्यो सम्मेलन केन्द्र चाइनाको सँगको सहकार्यमा राजा वीरेन्द्रले नै बनाइदिएको हुन्। उनले बनाइदिएको घरमा रघुजी पन्त भन्ने एउटा नालायक सांसदले राजा वीरेन्द्रको विरुद्ध एउटा अभिव्यक्ति दिएका भिडियोहरू फुटेजहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। 1947तिरको उसले कुरा गरेका छन्, जुन बेला जवाहरलाल नेहरू, सायद नेहरू प्रधानमन्त्री थिए, त्यो ताका नेपालको राजा त्रिभुवन र त्यसपछि महेन्द्र हुनुभएको थियो। यति पनि हेक्का नरहने यी नालायकहरूले इतिहास पढेर आउनु म पढाइदिन्छु भनेर अहिलेका जेहेन्दार होनहार संसदको एउटा मात्रै जिउँदो सपुत ज्ञानेन्द्र शाही विरुद्ध कालझै गर्जिने प्रयास गरे, तर तिनको गर्जन 24 घन्टा पनि टिकेन। उनीहरू नाङ्गे झार भएका छन्। आज देश विदेशमा उनका अपराधका कुराहरू बाहिर आउन थालेका छन्। रघुजी पन्त इतिहास पढेका छैनौ भने आऊ तिमीहरूलाई क ख ग घ पढाइदिन्छौँ। नेपालको यो इतिहास विश्वमा गौरव गाथाले लेखिएको छ, बदनामीले लेखिएको छैन। विश्वले नेपालका राजाहरू भनेपछि वीर गोर्खालीका देश भनेर चिन्छन्। त्यो वीर गोर्खालीका देश भनेर चिनाउने नेपालका राजा हो। तिमीहरू जस्तो नालायक गद्दार नेताहरू होइनन्। यो देशलाई वीर गोर्खालीको देश र जो मार्फत आज अमेरिका र उत्तर कोरियाको तपाईँको वार्ता भयो भने त्यसको सुरक्षा गोर्खाली सेनाको नामबाट तपाईँको नेपालीहरूले दिने गरेको छ। यो वीरगाथा छ नि, यो इज्जत, यो सम्मान राजाहरूको पालामा उहाँहरूले लडेर यो जुन राष्ट्र बनाएका थिए त्यस बापत विश्वयुद्ध पहिलो दोस्रो सबै विश्वयुद्धमा देखाएको वीरताको कारणले पाएको। यिनीहरू जस्तो नालायक अर्काको हड्डी खाएर होइन, विदेशीको हड्डी खाएर वा देश लुटेर तपाईँको कुर्लेर नेपाली जनताको खुन पसिना रगत चुसेर पक्कै पनि यो देश इतिहासले गौरव गर्ने देश बनेको थिएन। राजाहरूले जुन सान मान बनाएका थिए इतिहास साक्षी छ। राणाहरूले पनि नगरेको अन्याय यिनीहरूले यो देश विरुद्ध गरेका छन्। जुन राणाहरूलाई तपाईँहरूको हिजोको दिनमा तानाशाह जारशाही राणा भनेर यिनीहरूले हावा फिलाउँथे, सिरपेचलाई साक्षी राखेर राजा नभए यो मुलुक चल्दैन भनेर राणाहरूले 104 वर्ष यो देशको शासन गरे। तर यी नेताहरू बिहानदेखि बेलुकासम्म कुन बेला राजाले बोल्लान् र हामी त्यो विरुद्ध प्रतिवाद गर्ने भनेर अपराधको एउटा झुन्डलाई बोकेर अगाडि बढेको हुन्छन्। यसको प्रतिवाद हुन्छ। महाराजले तिमीहरूका हजारौँ सयौँ गाली र धम्कीका बावजुद महाराज भर्खरै गोर्खा जानुभएको छ र गोर्खाबाट तपाईँहरूलाई शालीन तरिकाले धेरै ठुलो चेतावनी दिनुभएको छ। यो सानोतिनो कुरा होइन नि। देशमा शान्ति समृद्धि हुनुपर्छ, कोही डराउनु पर्दैन, कोही भाग्नु पर्दैन। तपाईँहरू भाग्नु पर्दैन, नेपालमै तपाईँहरूलाई सजाय दिइन्छ, त्यो नेपाली जनताले दिन्छन्। राजाले त माफ देलान्, तर देश विरुद्धका गद्दारहरूलाई आम माफी, सिलिन्डर गऱ्यो भने आम माफी भन्ने सवालै हुँदैन। अब रह्यो आन्दोलनका कुरा। म देख्दै थिएँ इतिहासमा अब कहीँ पनि नेपाली जनता कहाँ उभिन हैसियत नराख्ने माधव कुमार नेपाल र उसका समर्थित केहीहरू बुरुक बुरुक उफ्रेर पूर्व राजा चाहिँदैन, राजतन्त्र मुर्दाबाद। अनि के ल्याएको रहेछ त तिमीहरूले गणतन्त्र? यो के बोल्नु कि नबोल्नु हो? यो खोया गणतन्त्र रहेछ त। त्यसो भए यो त गणतन्त्र होइन रहेछ। राजतन्त्रमा छौ भने राजालाई राजा भन, अब पूर्व राजा भन्यो भने अब गोदाइ खान्छौ तिम्रो ठाउँको ठाउँ। यो भएन यो कुराहरू। व्यवस्था परिवर्तनको आन्दोलनमा जनता आन्दोलित हुन्छन् अनि व्यवस्था अनि आन्दोलित जनताको विरुद्ध आन्दोलन गरेको इतिहासमा कुनै देशमा त्यो कुनै रेभोल्युसन छ, त्यो कुनै क्रान्ति छ? त्यो षड्यन्त्रबाट अब नेपाली जनता मुक्त भइसकेका छन्। हामी शीर्षक नै त्यो राखेको हुनाले मैले यो भनिदिनुपर्छ तपाईँहरूलाई। नेकपा एमालेको सरकार छ, केपी ओली प्रधानमन्त्री हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, 75 जिल्लामा आन्दोलनको लागि तपाईँहरूले व्हिप जारी गराउनु भएको छ। म सुन्दैछु तपाईँले हरेक जिल्लामा स्रोत साधन दुरुपयोग गरेर नेपाल सरकारको अहिले भर्खर तपाईँ 2 वर्ष 8 महिना भयो 2.5 खर्ब ऋण थप्नु भएको छ। त्यो ऋणमध्येको एउटा हिस्सा आफ्नो कार्यकर्ताहरूलाई करोडौँ पैसा बाँड्नलाई जिल्ला जिल्लामा प्रत्येक जिल्लामा 25 करोड रुपियाँ पठाउनु भएको छ भन्ने अपुष्ट समाचार सुनेको छौँ। यो सबै अपुष्ट समाचारहरू सत्य हुन्छन्, किनकि तपाईँका अपराधका जुन अपराधका काला करतुतहरू बाहिर आउँदैछन्, एकपछि अर्को सबै सत्य साबित हुँदैछन्। तपाईँहरू स्विजरल्यान्डमा आज पैसा राख्ने, तपाईँहरू कम्बोडियामा आज पैसा लगानी गर्ने, हरेक व्यापारी तस्कर माफिया यो देशका दलालहरू तपाईँको परम मित्र अभिन्न मित्र हुने, अनि कुलमान घिसिङको जागिर खान खोज्ने, बालेलाई देखि नसक्ने, बालेलाई जतिखेर पनि अब घोक्रा ठेका लाउन खोज्ने रविलाई जानेर नजानेर तपाईँहरू सजाय दिने, राजनीतिमा केही गर्छु भनेर आएका पात्रहरूलाई राम्रो गर्नै नदिने, नराम्रो गराउन बाध्य हुने। आज रविले get for the revolution, ready for the revolution भनेर जुन हिजो स्टेटमेन्ट दिए, अब म सुन्दैछु रवि फकाउनलाई अब तिमी राजाको मुद्दा चाहिँ नबोक, होइन, तिमीलाई हामी यो सबै मुद्दाबाट मुक्त गराइदिन्छु। यिनीहरूले जे चाह्यो त्यही हुने यो देशको अब यो खोलबाट नेपाली जनता बाहिर हुन्छन्। हामी फेरि पनि भन्दैछु, के को लागि आन्दोलन गर्दै हो प्रधानमन्त्री केपी ओलीज्यू? तपाईँको अपराधको साम्राज्य बचाउनलाई त्यो त कुनै हालतमा अब हामी पुरा हुन दिँदैनौँ। केपी ओली एन्ड कम्पनी र यी गणतन्त्रका हिमायतीहरूले जति पैसा बाँडे पनि खाइदिनुहोस्। म नेपाली आम नेपाली युवाहरूलाई र जो जो देशभक्तहरू हुनुहुन्छ तपाईँहरू खाइदिनुहोस्। यिनीहरूले बाँड्छ नि, यिनीहरूले गरेको अपराध र भ्रष्टाचार अनि राष्ट्रघात र देशद्रोहले खरबौँ डलरहरू यिनीहरूले कमाएका छन्। त्यो पैसा यिनीहरूले अन्तर्गत हो, सकिने बेलामा तपाईँहरूलाई फेरि किन्ने दुष्प्रयास गर्छन्। अहिले त्यही गर्दै हो, अरू केही पनि होइन। तपाईँहरू खाइदिनुहोस्, तर अबको रेभोल्युसन चाहिँ क्रान्ति र आन्दोलन चाहिँ नेपाली जनताको पक्षबाट गरिदिनुहोस्, राष्ट्रवादी भएर गरिदिनुहोस्, देशभक्त भएर गरिदिनुहोस्। अनि हेर्नुहोस् यिनीहरूको हालत के हुने रहेछ। आज यिनीहरू आफ्नै सुरक्षाकर्मीहरूसँग तर्सिन थालेका छन्, डराउन थालेका छन्। कहीँ सुरक्षाकर्मीले नै निधारमा गोली हानेर मार्ने हो कि क्या हो भनेर। अपराधी हो, मार्छन् एक दिन तिमीहरूलाई, ढुक्क बन, तिमीहरूलाई मार्छन् मार्छन्, किन देशको पक्षमा त केही गरेकै छैनौ। इतिहासलाई तोडमटोड गरेर बदनाम गराउने, वर्तमानमा राम्रो काम गर्न नसक्ने, अनि बिचमा जिन्दगीभरि विदेशीको गुलाम गर्ने। आर्जु राणा देउवाले हेर त देशको गौरवलाई तपाईँको इन्डियाको गुलाम बनाएको। 2 हप्ता नेपालको परराष्ट्र मन्त्री इन्डिया गएर आइन्, उपलब्धि शून्य, घोघरा ठ्याक लगाएर पठाइदिएछ यिनलाई। अनि यो देशको म परराष्ट्र मन्त्री हो र प्रधानमन्त्री हो भन्छन्। केपी ओली अहिले पनि त दाम चढाएको चढाएको छन्, मेरो निम्ति मलाई भ्रमणमा बोलाइदिनु पर्यो हजुर भनेर। यो प्रवृत्तिबाट मुक्त हुनलाई र महाराजले जसरी कसैलाई पनि निषेध गर्नुभएको छैन, एउटा शालीनता, सभ्यता र तपाईँको देशभक्त त तपाईँहरूले अब राजाबाट सिक्नुपर्ने रहेछ नि। इतिहासमा साना साना घटना कुराहरू कोट्याएर यो देशको गौरवशाली इतिहासलाई तोडमोड गरेर बदनाम गराउने हिँड्ने तिमीहरूको हरेक नेताहरूको हिसाब नेपाली जनताले गर्नेछन्। म देख्दैछु बाबुराम भट्टराई तराईतिर गएर बौलाउँदै थिए, तिमीलाई अस्ति नक्सालमा बसन्त विक्रम पाण्डे भन्ने मेरो अभिनय मित्र दाईले लगेटेको याद होस्, तिमीले भने जसरी यो देशको नक्सा चेन्ज हुँदैन बाबुराम भट्टराईजी, तिमीले भने जसै गरी नेपाली सेनाको लोगो चेन्ज हुँदैन, हामी हुन दिँदैनौँ, तिमीले भने जसै गरी यो देश परिवर्तन हुँदैन, तिम्रा श्रीमतीले भने जसै गरी यो देश खारेज गर भने जसरी यो हुँदैन, यो देशबाट तिमीहरू चाहिँ लखेटिन्छौ, हर सजाय चाहिँ तिमीहरू चाहिँ ग्यारेन्टी पाउँछौ। यो आन्दोलन देशभक्तहरूको आन्दोलन हो, यो विरुद्ध टक्राउन खोज्ने कुनै पनि शक्तिहरू परास्त हुनेछन्। आगामी 15 गते राष्ट्रवादीहरूको देशभक्तहरूको राष्ट्रिय झन्डा बोकी आन्दोलन हुनेछ। हेर्दैछौँ जनताको आन्दोलनलाई चुनौती दिने कुन चाहिँ त्यस्ता काला बजारी गर्ने देशद्रोही राष्ट्रघातीहरू होलान्, कसले चाहिँ उनीहरूलाई साथ दिँदै रहेछन्। अब त डिजिटल मिडियाको जमाना छ, सम्पूर्ण अनुहार नेपाली जनताले हेर्नेछन् र तिनलाई सजाय दिनलाई तयार भएर बस्नेछन् भन्दै म आगामी 15 गतेको कार्यक्रमलाई तयार हुनलाई र हाम्रा जनताको आन्दोलनको सामना गर्नलाई तपाईँहरूलाई चुनौती दिँदै रूपले यो मुलुकको लागि लड्ने योद्धाहरूलाई निम्ति आएका छौँ। केही चर्चित र जिम्मेवार देखिसक्नु भएको छ, तपाईँहरूको नजरमा तपाईँहरूले चिन्नुभएको पनि छ भने केही अनुहारहरूको प्रतिभा, उहाँहरूले गरेका योगदानहरूको बारेमा आज पक्कै पनि थाहा पाउनुहुनेछ। हामी आज विशेष गरी आफ्नै व्यवस्थामा नेकपा एमाले आफ्नै सरकार छ, किन आन्दोलित हुँदैछ यो प्रश्नसहित किन र के को लागि उहाँहरू आन्दोलित हुँदै हुनुहुन्छ भन्ने हामीले शीर्षकमै तपाईँहरूलाई लेखिदिएको थियौँ होला। गणतन्त्र अहिले यथावत छ, राजालाई उहाँहरूले पूर्व राजा भन्नुभएको छ, तर आज सम्पूर्ण काङ्ग्रेस, एमाले, माओवादी, यी मधेसवादी जति पनि दलहरू छन्, 12 बुँदेका साझेदारहरू, उहाँहरू सबै राजा विरुद्ध आन्दोलन गर्दै हुनुहुन्छ। यो किन र के को लागि मैले अझै फेरि स्मरण गराएँ सुभाष सर। यो विशेष गरी मेरो अभिन्न मित्र हुनुहुन्छ अभिषेक जोशीको आग्रहमा र यो गर्नुपर्छ, यो आवाज उठाउनुपर्छ, यो गरौँ भन्दाखेरि आएका हौँ। उहाँ अत्यन्तै शालीन र धर्मभीरु भनेर त धर्मप्रेमी, नेपालको वैदिक सनातन धर्महरू सबै धर्मलाई समान व्यवहार गरेर आफूले मान्ने धर्मको लागि लड्ने एउटा योद्धा हुनुहुन्छ। लामो समयदेखि हामी उहाँ बाहिर प्रवासमा, नेपाल बाहिर हुँदाखेरि पनि हामी सम्पर्कमा थियौँ। स्ट्याटसै लेखेर मलाई यहाँ यसरी चाहिँ अभियन्ताको रूपमा अगाडि बढाउनमा मेरो मित्र मनोज सापकोटाको योगदान छ भन्नुभएको थियो। एकदम हार्दिक हार्दिक नमन गर्दछु। म सम्पूर्ण देशभक्तहरूलाई मैले सकेको जति, हामीले सके जति उहाँहरूसँग सहकार्य गर्नलाई प्रतिबद्धता जाहेर गर्दछौँ। जसले गद्दारी गरे उनीहरूलाई नङ्ग्याएको पनि छौँ, उनीहरूलाई सकाएको पनि छौँ। फेरि जो निरन्तर देश र जनताको लागि लागेका छन् उनीहरूलाई चाहिँ फेरि अन्तिम अवस्थासम्म, मर्नुभन्दा अगाडिसम्म साथ दिने प्रतिबद्धता जाहेर गर्दछौँ। अब धेरै लामोतिर नजाउँ, प्रशंसा वर्णनहरूतिर नजाउँ। आजको शीर्षक नै यो गणतन्त्रवादी नेताहरू काङ्ग्रेस, एमाले, माओवादीहरू किन आन्दोलित हुनु पर्यो, यस विषयमा विद्वान वर्गहरूलाई निम्ति आएका छौँ। गरेको छ। मैले पढेका केही बुकहरू इतिहासले केसम्म भन्छ भने राजा महेन्द्रको जासुस भारतीय प्रधानमन्त्रीको किचनसम्म पुगेको थियो अरे। त्यो
त्यो कथा त म सुनाउन सक्छु।
सुन्नुहोस् न, त्यो बहुदलपछि 2046 सालपछि त्यसैलाई चाहिँ नामेट गराउने काम यी दलहरूले गरे। यिनीहरू हरेक कुर्सी पाउनलाई, हरेक प्रधानमन्त्री मन्त्री पाउनलाई लम्पसार परेर भारत जान थाले। यसको पछिल्लो ज्वलन्त उदाहरण दृष्टान्त भनेको सरकार परिवर्तन हुँदैन, भारतले यसमा खासै महत्त्व दिएको छैन भनेर अहिलेको परराष्ट्र मन्त्रीले आएर आफ्नो स्टेटमेन्ट दिनुभएको छ। याद गर्नुहोस् है, यो कति महत्त्वपूर्ण कुरा छ। भनाइको अर्थ नेपालको हरेक सरकार परिवर्तनमा विदेशीको चलखेल रहेछ भन्ने कुरो अहिलेका राष्ट्रपतिले त्यो पुष्टि गरे, के अरे सरी परराष्ट्र मन्त्रीले त्यो पुष्टि गरेकी छिन्। हामी चाहन्छौँ जस्तै अमेरिकाले एमसीसी लागू गर्न खोज्यो नेपालमा, म त्यसमा अमेरिकाको फल्ट देख्दिनँ। हामी पनि उसको अलास्का भन्ने प्रान्त नै नेपालमा गाँस्ने चाहौँ न त, त्यो त हाम्रो खुबीको कुरा हो नि। जस्तै हामी भारतीय बन्दरगाह, भारतीय समुद्रसम्म नेपालको भूभाग पुर्याउनु पर्छ भन्ने रणनीतिले हामी भोलि जाऊँ न त, त्यो खालको एउटा उनीहरूसँग सम्झौतालाई जाउँ न त। तर गरेनौँ नि हामीले। हामीले के गर्यौँ 46 सालपछि भने जसरी हुन्छ मलाई प्रधानमन्त्री दिनुहोस्, म महाकाली बेचिदिन्छु, मलाई प्रधानमन्त्री दिनुहोस्, मलाई यति पैसा दिनुहोस्, होइन म के अरे कोशी सम्झौता गर्छु, म अरुण दिन्छु, म एमसीसी पास गराउँछु, तपाईँले जे जे भन्नुहुन्छ सबै मान्छु, तर कुर्सी र प्रधानमन्त्री मलाई चाहिन्छ। यतिमा सीमित भयो नि त 46 सालमा। उहाँको भनाइमा मैले अघि यही पुष्टि गर्न खोजेको, लामो कुरा दिन खोजेको होइन। त्यसकारणले भारतले भारतकै लागि काम गर्ने हो, चाइनाले चाइनाकै लागि काम गर्ने हो, अमेरिकाले अमेरिकैको लागि काम गर्ने हो, नेपालले नेपालको लागि काम गर्ने हो। यो सबै कुटनीतिमा भर पर्छ, जुन विगत अहिलेको 35 वर्षदेखि नेपालले त्यो भूमिकै निभाउन सकेन। दलाली र विदेशीको आशीर्वाद बाहेक र नेपाली जनतालाई जालझेल पारेर उनीहरूले ढाँटेर ठगेर देशमा लुटतन्त्र मचाउनु बाहेक, राष्ट्रघात गर्नु बाहेक, भ्रष्टाचार गर्नु बाहेक अरू केही गरेनन्। त्यसैले अहिले भएको यो जनविद्रोह देश र जनताको लागि हो। अब आउने शासनले राजा आइसकेपछि तपाईँको शासन गर्ने नेपाली जनताले नै हो, कोही आत्तिनु पर्दैन। हिजो पनि नेपाली जनताले नै गरेका हुन्। हामी आज विशेष सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पार्टीहरू र बहालवाला सरकारका प्रधानमन्त्री रहेको नेकपा एमाले किन र के को लागि आन्दोलन गर्दैछ, यही विषयलाई प्रधानतामा राखेर पत्रकार सम्मेलनमा छौँ। अबको हाम्रो वक्ता हुनुहुन्छ, आफ्नो महत्त्वपूर्ण भनाइको लागि हामी सुभाष ढकालजीलाई आग्रह गर्दछौँ। कृपया सुभाष।